तपाईहरु कतिले पित्तथैलीको अपरेसन गरेर पित्तथैली निकालिसक्नु भएको होला? नमस्ते, म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। पित्तथैली निकाल्नुपर्ने विभिन्न अवस्थाहरू हुन्छन्, जस्तै पित्त पथरी, पित्तथैलीको संक्रमण वा सुजन, जसलाई हामी मेडिकल्ली कोलिसिस्टाइटिस भन्छौँ। जब पित्तथैलीको पथरी बाइल डक्टमा जान्छ र त्यो बाटो ब्लक हुन्छ, त्यस्तोलाई हामी कोलिडोको लिथियासिस भन्छौँ। पित्तथैलीको पोलिप आदि अवस्थामा पित्तथैली निकाल्नुपर्ने हुन सक्छ। पित्तथैलीको प्रमुख कार्य भनेको पित्तलाई सञ्चित गरेर पाचन प्रक्रियामा मद्दत गर्नु हो। जब पित्तथैली निकालिन्छ त्यसपछि शरीरलाई पाचनमा अनुकूल गर्न केही समय लाग्न सक्छ। पित्तथैलीले पित्तलाई सञ्चित गरेर पाचन प्रक्रियामा मद्दत पुर्याउँछ, विशेष गरी बोसोलाई पचाउन। पित्तथैली निकालेपछि पित्त अब कलेजोबाट सिधै आन्द्रामा पुग्न जान्छ। त्यसपछि खाना अपच भएर गडबडी हुन्छ र पखाला लाग्न सक्छ। पित्तथैली निकालेपछि कलेजोले निरन्तर रूपमा पित्त उत्पन्न गर्छ, तर यो पहिले जस्तो सञ्चित हुँदैन, जसको कारण पित्तको सन्तुलन र वितरण असमान हुन सक्छ। यसले केही व्यक्तिहरूलाई पेटको गडबडी र पेट फुल्ने जस्ता समस्याहरू महसुस हुन सक्छ। पित्तथैलीको कार्यको प्रमुख उद्देश्य भनेको बोसोहरूलाई पचाउन सन्तुलित मात्रामा पित्त प्रदान गर्नु हो। पित्तथैली नभएमा पित्त थोरै मात्रामा निरन्तर रूपमा निस्किरहने गर्दछ, जसको कारण धेरै बोसो भएका खाद्य पदार्थहरू पचाउन गाह्रो हुन्छ। पेटमा दुखाइ र ऐंठन हुन सक्छ। वजन बढ्नुको सम्भावना बढ्न सक्छ। कसैलाई पित्तथैली निकालेपछि मसलेदार वा दुधजन्य पदार्थहरू खाँदा सहनशीलता कम हुन सक्छ। यस्ता खाद्य पदार्थहरूको पाचन गर्न गाह्रो हुन सक्छ। शरीरलाई पित्तथैली बिना पाचन प्रक्रिया अनुकूल गर्न केही समय लाग्न सक्छ। यसको कारणले गर्दा प्रारम्भिक महिनाहरूमा पाचनमा गडबडी हुन सक्छ, तर लामो समयपछि अधिकांश मानिसहरूलाई सामान्य पाचन प्रक्रियामा फर्कन सकिन्छ। यद्यपि केहीले पित्तथैली निकालेपछि भने खास समस्या अनुभव गर्न सक्छ। पित्तथैली बिना पित्त लिभरबाट सिधै आन्द्रामा पुग्छ। यसको कारणले शरीरले छिटो पित्तको असन्तुलनको सामना गर्नुपर्न सक्छ। केही व्यक्तिहरूलाई यस्तो अनियमित पित्तको प्रवाहले पेटमा जलन, ग्यास र डकारको समस्या पनि हुन सक्छ। यस्तो समस्याहरूबाट बच्न होमियोप्याथिक औषधिहरू जस्तै फेलटाउरी, चेलिडोनियम, नेट्रमफोस निकै प्रभावकारी मानिन्छ। साथै पित्तथैली निकालिसकेपछि धेरै बोसोयुक्त तेल भएको खानेकुराहरू नखाने, पाचन सुधार गर्न र शरीरको हाइड्रेसन कायम राख्न बढी पानी पिउनुपर्छ। एकैपटक धेरै मात्रामा खाना नखाएर थोरै थोरै पटक पटक खानुपर्छ, जसले पाचन प्रक्रियालाई मद्दत गर्छ। यस्तै स्वास्थ्य सम्बन्धी समस्याहरूको लागि मेरो YouTube channel, Instagram, Facebook page र टिकटकमा फलो, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला है त। धन्यवाद।